फेरि पनि शरण के हुँदैछ? हुँदैछ दर्ता। के भयो बाजे? के को लानु भयो?
हजुर, यो घुँडाको लागि।
के को लानु भएको? घुँडा दुख्यो?
यो घुँडाको।
कति भयो घुँडा दुखेको?
हजुर,
कति भयो घुँडा दुखेको?
अहिले सुनिनँ।
कति भयो घुँडा दुखेको?
यो भयो 3, 4, 5 वर्षै भइसक्यो, धेरै नै भयो।
बाजे के को लानु भयो? के भयो?
म यो कोखा दुख्छ, ढाड दुख्छ र हिँड्न भएन, भित्र
के के हुन्छ रे?
दिशा कहिले हुने कहिले नहुने, धेरै दिशामा रोकिएर गडबड हुने, अनि मासी मासी भएर रगत परिहाल्ने भएछ। यो कोखा दुखेको छ, देउरे कोखा अपरेसन गरेको कोखा अपरेसन, मृगौला किडनी फालेको
के को अपरेसन गर्नुभयो? किडनी फालेको? कति भयो?
भयो 14-15 वर्षै भयो।
अनि यो चाहिँ खानु भएन नि त, यो के हो? यो खानु भएन नि त यो।
यो कहिले कहिले खाने भएर।
अनि कहिले कहिले खाने, अनि हजुरले नि बट्टै बोकेर हिँड्छ, त्यसरी बट्टा बोकेर हिँड्नु भएन नि त्यसरी।
देख्नु भयो।
पाल्न सकेन भने बेच्ने अनि आधा आधा गर्ने।
अब मुटु दुख्ने,
अनि अरू
टाउको दुख्ने त।
त्यही भएर जचाउन आउनुभएको? कहाँबाट आउनुभयो?
यहाँ मेलबोर्डबाट।
नजिकै हो? ल आउनुहोस्, नम्बर लिनु पऱ्यो नि त, आउनु, नम्बर लिन आउनु। ले छैन, आउनु आउनु त आउनु।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज हामी युवा बौद्ध सङ्घको सम्पूर्ण सदस्यज्यूहरू चाहिँ यहाँ हाम्रो मादी गाउँपालिका वडा नम्बर 7 छाचोकमा हामीले यो धनुवास कालिका माध्यमिक विद्यालयमा स्वास्थ्य शिविर लिएर आएका छौँ र उक्त स्वास्थ्य शिविरमा हामीलाई यहाँ मादी गाउँपालिकाले पनि सहयोग गरेको छ। त्यसै गरेर हाम्रो मादी गाउँपालिका आधारभूत अस्पतालले पनि हामीलाई सहयोग गर्नुभएको छ भने हामी सम्पूर्ण टिमहरू यहाँ आएर आज चाहिँ हामीले निःशुल्क स्वास्थ्य शिविर तथा औषधि वितरण कार्यक्रम सञ्चालन गर्दैछौँ। युवा बौद्ध सङ्घले स्थापना कालदेखि नै 2052 सालमा स्थापना भएपछि नै हामीले स्वास्थ्य शिविर गर्दै आएका छौँ र अहिलेको स्वास्थ्य शिविर चाहिँ हामीले 25 वर्षसम्म स्वास्थ्य शिविर गरिसकेको र 25औँ वसन्त पार गरिसकेपछि स्वास्थ्य शिविर चाहिँ बाहिर जानुपर्छ भनेर हाम्रो संयोजक डाक्टर भाइरत्न साक्यले भन्नुभएको कारणले गर्दा हामी यो मादी गाउँपालिकामा आएका छौँ र सम्पूर्णलाई म सम्पूर्ण उपासक उपासिकाज्यूहरूलाई पनि आउँदै गरेको हाम्रो बुद्ध जयन्तीको पावन अवसरमा उहाँको सुख शान्ति र समृद्धिको कामना गर्दछु र सम्पूर्णले चाहिँ यहाँ आएर स्वास्थ्य लाभ, स्वास्थ्य परीक्षण गरेर स्वास्थ्य लाभ लिन हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। भवतु सर्व मङ्गलम।
आमालाई के भयो?
मलाई यो जम्मै दुख्छ, घुँडा दुख्छ नि दुख्छ, छाती स्याहाँ स्याहाँ हुन्छ, ऊ हुन्छ, सुगर पनि छ, सबै कुरो छ मलाई।
कहाँबाट आउनु भएको हजुर?
म आउँदा छाचोक र 2 घन्टाको बाटो हिँडेर आएको।
हिँडेर आउनुभएको?
हजुर।
ल राम्ररी देखाउनुहोस् है त, राम्ररी देखाउनुहोस् कि है।
हजुर। ल।
ल।
ए नमस्ते। आज मादी गाउँपालिकाको वार्ड नम्बर 7 मा यो 2569औँ बुद्ध जयन्तीको चाहिँ पावन अवसरमा आयोजित निःशुल्क स्वास्थ्य शिविर तथा औषधि वितरण कार्यक्रम चाहिँ यहाँले यस मादी 7मा चाहिँ ल्याउनु भएको छ। यसको लागि म युवा बौद्ध समिति पोखरा नदीपुरलाई चाहिँ धन्यवाद दिन चाहन्छु। यसको लागि चाहिँ सहजीकरण गर्नुहुने हाम्रो यो थुन्सीकोटकामा चाहिँ मादी गाउँपालिका स्तरीय थुन्सीकोट अस्पतालमा कार्यरत आहेबा ज्ञानेन्द्र सुनार सरले चाहिँ सहजीकरण गरिदिनु भएको हो। यसको लागि म ज्ञानेन्द्र सुनार सरलाई धन्यवाद दिन चाहन्छु। र आजको यस स्वास्थ्य शिविरमा तपाईँको सम्पूर्ण व्यवस्थापन, यहाँको औषधि र यहाँको चाहिँ सम्पूर्ण यो डाक्टरहरू, सम्पूर्ण यो बौद्ध युवा बौद्ध सङ्घ धर्मशील बुद्ध विहार नदीपुर 3ले चाहिँ गर्नुभएको। यहाँ चाहिँ डाक्टर हाम्रो डाक्टर वरिष्ठ डाक्टर बालरोग डाक्टर भाइरत्न साक्यज्यूको चाहिँ संयोजकमा चाहिँ यो हुन गइरहेको छ। म यो बृहत स्वास्थ्य शिविरको लागि मादी गाउँपालिका वार्ड नम्बर 7लाई नै यहाँले चाहिँ एउटा सेवा दिने चाहिँ एउटा चाहिँ ठाउँको रूपमा चाहिँ उहाँले लिनुभयो। यसका लागि म सम्पूर्ण युवा बौद्ध समितिलाई धन्यवाद दिँदै सम्पूर्ण यहाँ आउनुहुने सम्पूर्ण डाक्टर यज्ञमान साक्य, त्यसै गरी डाक्टर भाइरत्न साक्य लगायत सम्पूर्ण डाक्टरका टिमहरू र स्वास्थ्यकर्मी साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र आजको यहाँको चाहिँ सम्पूर्ण औषधिदेखि लिएर सम्पूर्ण चाहिँ व्यवस्था चाहिँ उहाँले गर्नुभएको छ। यसको लागि म यहाँ सम्पूर्ण धन्यवाद दिन चाहन्छु। म मादी गाउँपालिका वार्ड नम्बर 7 को वडा अध्यक्ष दुर्गाबहादुर गुरुङ, धन्यवाद।
आमालाई के भयो आमा?
मलाई फाइजर पनि हो, यो घुँडा पनि हो।
तपाईँ कहाँबाट आउनुभएको?
यहीँ तल्लो गाउँ छाचोको।
कति हिँड्नुभयो?
अलिकति हिँड्ने छ
हो, खाना खाएर आउनुभयो कि खाना खाएन आउनु?
खाना खाएर आएको। फाइजर र नसा सम्बन्धी हो।
ए थाइरोइड?
पिसाब भनेपछि फिजिसियन, डेन्टल र फिजिसियन लेख्दा। दिलबहादुर तामाङ होइन?
पर्खिनु, तपाईँको भयो? मेरो भयो, बुढीको भएन। होइन, आउँछ आउँछ, पर्खिनु पर्खिनु एकैचोटि। यताबाट आउने है, एकैछिन एकैछिन बिस्तारी है।
टिकट त तपाईँको अहिलेको होला नि।
कति वर्ष भयो बच्चा? 7 महिना।
मनकुमारी।
आज हामी चाहिँ युवा बौद्ध सङ्घ धर्मशिला बुद्ध विहार नदीपुर पोखराको आयोजनामा यो 2569औँ बुद्ध जयन्तीको उपलक्ष्यमा यो मादी गाविस छाचोकको यस स्कुलमा हामीले निःशुल्क स्वास्थ्य शिविर तथा औषधि वितरणका कार्यक्रम सञ्चालन गर्न गर्दैछौँ, गइराखेका छौँ। आज हामीहरूले चाहिँ विभिन्न विधाका डाक्टर साहबहरू, जस्तै अब बाल रोगमा म स्वयं भएँ, हाम्रो फिजिसियन डाक्टर साहबहरू हुनुहुन्छ, त्यसपछि अर्थोपेडिक सर्जन हड्डीको डाक्टर हुनुहुन्छ, त्यसपछि तपाईँको मतलब चाहिँ स्त्री रोग विशेषज्ञ पनि आउनुभएछ, दन्तरोग विशेषज्ञ आउनुभएछ, नाक कान घाँटीको डाक्टर आउनुभएछ। त्यसपछि आज हामीले मतलब चाहिँ भिडियो एक्सरेको पनि सुविधा दिएका छौँ र भिडियो एक्सरेको डाक्टर पनि आउनुभएछ। र यो हामी हरेक वर्ष बुद्ध जयन्तीको उपलक्ष्यमा साप्ताहिक कार्यक्रममा पारेर हामीले हरेक वर्ष विगत 27-28 वर्षदेखि नियमित गर्दै आइराखेका छौँ। र यसपालि यस छाचोकमा आएर गर्न पाएकोमा हामीलाई धेरै खुसी लागेको छ। अब हामी छिटै मतलब चाहिँ यो बिरामी जाँच्ने कार्यक्रम सुरु गर्दैछौँ र हामीले औषधि पनि प्रशस्तै ल्याएका छौँ।
हामीले पुरा विश्वास छ यस छाचोकका निवासीहरू, यहाँ वरिपरिका अरू चाहिँ दाजुभाइ दिदीबहिनीहरू जो कोही मतलब चाहिँ स्वास्थ्य सेवा चाहिएको छ उहाँहरूले चाहिँ राम्रो स्वास्थ्य सेवा पाउनुहुनेछ भन्ने मैले आशा एवं विश्वास लिएको छु। धन्यवाद।
बजैलाई के भयो? के भयो तपाईँलाई? के भयो?
सान्चो भएमा चाप्यो।
के चाप्यो? के भयो?
यहाँ राख्ने यो छाती दुखेर हिँड्न हिँड्न भएर हात्ती हेक्रे हेक्रे भयो।
धन्यवाद सर तपाईँलाई।
तपाईँलाई के भयो?
उपचार गर्न आएको सर।
हजुर।
पेटको रोगी छ, हात खुट्टा छ सर, समस्या धेरै छ। तपाईँहरू आइदिनु भयो, धेरै धन्यवाद। रोजगारी आइदिनु भयो, धन्यवाद है सर। तपाईँलाई राम्रो होस् ल।
169औं बुद्ध जयन्तीको पावन अवसरमा युवा बौद्ध सङ्घले आज मिति 2082 साल वैशाख 27 गते मादी गाउँपालिका वडा नम्बर 7 छाचोक कास्कीमा स्थित श्री धनुवास माध्यमिक विद्यालयमा निशुल्क स्वास्थ्य शिविर आयोजना गर्न गइरहेको छ। हामी यो फर्मल कार्यक्रमलाई सकेसम्म छोटो बनाउने प्रयास गर्दैछौँ। हामी आसन ग्रहणतर्फ लाग्छौँ। युवा बौद्ध सङ्घका अध्यक्ष श्री कमला थापाज्यूलाई पनि स्टेजमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साधु साधु साधु। युवा बौद्ध सङ्घका निवर्तमान अध्यक्ष तथा दन्तरोग विशेषज्ञ डाक्टर विनिता बज्राचार्यज्यूलाई पनि स्टेजमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
तिमीलाई यहाँ राख्नुपर्ने रहेछ, राम्रो रहेछ नि फिजिसियन।
हाड जोड्ने तथा नसा रोग विशेषज्ञ डाक्टर यजुर, स्त्री रोग विशेषज्ञ डाक्टर छममाया पुनज्यूलाई पनि स्टेजमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जनरल फिजिसियन डाक्टर किशोर भण्डारीज्यूलाई पनि स्टेजमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी जनरल फिजिसियन डाक्टर विनोद बरालज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ मादी आधारभूत अस्पतालका प्रमुख नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर एलिसा सुर्खेतीज्यूलाई पनि स्टेजमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध।
जरा आएको जस्तो हो नि, अगाडि के भएछ
सर भोक लाग्यो? अर्ग्यानिक।
श्री धनुवास कालिका माध्यमिक विद्यालयका
तर मैले
पोखरामा नपाउने चिज हो यो।
प्रधानाध्यापक गोपाल सापकोटाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
एकदम कोबर नि दुइटा पछाडि मात्रै जरा आएको जस्तो हो नि। हजुर। तर अगाडि केही नहुने, पछाडि दुई दुईवटा मात्रै।
मादी गाउँपालिका स्वास्थ्य शाखाका प्रतिनिधि डाक्टर ठाकुर केसीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
र यहाँ हेर्नुहोस् न, मलाई तपाईँ एक्सरे गरेर हेर्नुहोस्, मैले एक्सरे पनि गरेको छैन अहिलेसम्म। तर मेरो खटाउनुसम्म खटाउँछु, एकदम कोबर छ यो दुइटा पनि।
महिला स्वास्थ्य स्वयंसेविकाको लागि हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी युवा बौद्ध सङ्घका पूर्व अध्यक्ष तथा ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। ज्ञान कुमारी गुरुङज्यूलाई पनि यथास्थानमा आसन
केही पनि ल्याइएन।
त्यहाँ दिएन
ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यहाँ दिएन, यहाँ राखेको।
के चाहियो?
अनमी खुसबु राईज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु।
उपस्थित सम्पूर्ण श्रद्धालु महानुभावहरू, आज हामी 2569औं बुद्ध जयन्तीको समारोहमा त्रिसंयोगले युक्त भएको भगवान बुद्धको जन्म, उहाँ भगवान बुद्धको बोधिलाभ र उहाँ भगवान बुद्धको महापरिनिर्वाण र उहाँ भगवान बुद्धले नै प्रतिपाद गर्नुभएको योगिलानं उपठाय सोमं उपठाय, जसले रोगीको सेवा गर्दछ उसले मेरो सेवा गरेको हुन्छ भन्ने त्यही वचनलाई शिरोधार्य गर्दै आज हामी यस मादी गाउँपालिकामा यो स्वास्थ्य शिविर कार्यक्रम लिएर आइराखेका छौँ। र यस पवित्र शुभ कार्यलाई शुभारम्भ गर्न अगाडि शरीर, वचन, मन यो तिनै द्वारबाट शुद्ध भई यो पुनित कार्य सम्पादन गरौँ भनी बौद्ध परम्परा अनुसार शरणागत भएर पञ्चशील ग्रहण गर्नको निम्ति यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्णले साधुवाद व्यक्त गर्नुभयो। मैले भने जस्तै नमो तस्स भन्दै जानुहोला। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
नमो तस्स भगवतो
भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि। द्वितीयंपि धम्मं शरणं गच्छामि।
द्वितीयं
द्वितीयंपि संघं शरणं गच्छामि। तृतीयंपि बुद्धं शरणं गच्छामि। तृतीयंपि धम्मं शरणं गच्छामि।
शरणं गच्छामि।
तृतीयंपि संघं शरणं गच्छामि।
तृतीयंपि संघं शरणं गच्छामि।
सिक्खापदं समादियामि। म मद्यपान सुरापान नगर्ने शिक्षापदलाई।
साधु साधु साधु। साधु साधु साधु। साधु साधु साधु। त्यस्तै गरी प्रमाणपत्र र मैत्री चिन्ह ग्रहण गरिदिनु हुनको लागि हात जोड्ने तथा नशा रोग विशेषज्ञ डाक्टर यज्ञमान साक्यज्यूलाई पनि अगाडि आइदिनु हुनको लागि हार्दिक, दन्त रोग विशेषज्ञ डाक्टर विनिता बज्राचार्यज्यूलाई पनि अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। साधु साधु साधु। त्यस्तै गरी स्त्री रोग विशेषज्ञ डाक्टर छेममाया पुनज्यूलाई पनि। त्यस्तै गरी जनरल फिजिसियन डाक्टर किशोर भण्डारीज्यूलाई पनि अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। साधु साधु साधु। मेडिकल अधिकृत डाक्टर विनोद बरालज्यूलाई पनि अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। साधु साधु साधु। रेडियोलोजिस्ट डाक्टर राजुराज जैसीज्यूलाई अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। साधु साधु साधु। त्यस्तै गरी श्री साधु साधु साधु। मेडिकल अफिसर डाक्टर अश्विन कायस्थज्यूलाई पनि अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। बाल रोग विशेषज्ञ डाक्टर अमन कुमार झाज्यूलाई पनि अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। साधु साधु साधु।
पोखरा मेडिकल हलका प्रोप्राइटर श्री विष्णु कायस्थज्यूलाई पनि अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। प्याथोलोजिस्ट श्री अरुण कुमार झाज्यूलाई पनि अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यता आउनु न।
हामी बुद्ध जयन्तीको पावन अवसरमा 2569औं बुद्ध जयन्तीको पावन अवसरमा युवा बौद्ध सङ्घ धर्मशिला बुद्ध विहार पोखराद्वारा श्री धनुवास कालिका मावि मादी गाउँपालिका 7 छाचोक कास्कीको प्राङ्गणमा आइसकेका छौँ र हाम्रो यो औपचारिक कार्यक्रमको अन्ततर्फ आइसकेका छौँ। र यहाँ हामी चाहिँ निःशुल्क स्वास्थ्य शिविर लिएर आज हामी यस छाचोक गाउँपालिकामा आइरहेका छौँ र यहाँ हजुरहरू सम्पूर्णले यहाँ आफ्नो स्वास्थ्य चेक जाँच गरी स्वास्थ्य लाभ गर्नुहुन पनि म अनुरोध गर्न चाहन्छु। र यस कार्यक्रम सम्पन्न गर्नको लागि हामीलाई श्री धनुवास कालिका माविले जुन प्राङ्गण दिनुभएको छ त्यस हाम्रो यस मादी गाउँपालिका वडा नम्बर 7 का दुर्गा बहादुर गुरुङज्यू उहाँले चाहिँ हामीलाई सहकार्य गरेर हाम्रो सहसंयोजक रविन दासज्यूसँग सहकार्य गरेर जुन हामीलाई यो गाउँमा निःशुल्क कार्यक्रम गर्नको लागि पनि उहाँहरूले बोलाइदिनु भएको छ, त्यसको लागि पनि म उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरेर हाम्रो यहाँ मादी गाउँपालिकाको जुन हाम्रो अस्पतालका डाक्टर हुनुहुन्छ विनोद बरालज्यूलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँले पनि हामीलाई सुरुबाट नै धेरै साथ सहयोग दिनुभएको छ। त्यसै गरेर यस कार्यक्रम सम्पन्न गर्नको लागि हाम्रो यस कार्यक्रमका संयोजक वरिष्ठ बाल रोग विशेषज्ञ डाक्टर भाइरत्न साक्यज्यूलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले युवा बौद्ध सङ्घको स्थापना कालदेखि नै सधैँ यस निःशुल्क स्वास्थ्य शिविरमा संयोजकको कार्य गरेर अहिले 25 वर्ष पनि पुरा भइसकेको छ र 25औँ वर्षदेखि हामीले उहाँले नै संयोजकता गरेर औषधिदेखि लिएर हरेक डाक्टरहरूको उहाँले संयोजन गर्नुभएको छ।
हाम्रो बिरामी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई उहाँहरू चाहिँ कुन कुन डाक्टर कोमा जाने हो?
कृपया सम्पूर्ण स्वयंसेविकाज्यूहरू
असिस्टेन्ट
हाम्रो डाक्टरको कोठा बाहिर एक एकजना बस्ने व्यवस्था मिलाइदिनु होला।
अरू के छाती मुटु पेट केही छ?
खै त्यो चाहिँ के हुन यतै दिसा पिसा त ठिकै छ।
दिशा पिसाब कस्तो छ? सुगर प्रेसर छ?
सुगर छ, प्रेसर होला नि। प्रेसर छ, सुगर त खै अचम्म जाँच आएन।
पिसाबहरू सँगसँगै हुन्छ?
पिसाब ठिकै हुन्छ त्यस्तो।
शरीर जिरिङ्ग जिरिङ्ग हुन्छ?
त्यो सिल्का हान्ने जिरिङ जिरिङ हुने हुन्छ, सिल्का हान्छ। राति सुत्नु लागि हातबाट सिलिक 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 हुन्छ, त्यत्तिकै सिल्का हान्छ।
हजुर, मलाई च्याप्पो समात्नु, जोरले बेसरी समात्नुहोस्। दुख्छ? छैन, छोड्नुहोस्।
नसमात्ने त दुख्दैन।
लुलो गर्नुहोस्, हात लुलो।
म 6 महिना।
यहाँ पहिला देखाउनु अनि हात
म नाम बोलाउँछु है, म नाम बोलाउँछु है, यहीँ बस्नु
पहिला डक्टरलाई देखाउनु पर्छ।
दबाई उता।
कसरी बुझाउने त नि, यहाँ त गाह्रो हुन्छ त नि।
सेकेन्डमा
सेकेन्डमा
अनि नाक कान घाँटी देखाउनु छ, नाक कान घाँटी पनि हो, नाक कान घाँटी देखाएर आउनु
छेउमा है, छेउमा है। अब यो सेकेन्डमा जाने।
नसा सम्बन्धीहरू उता हो कि उता?
यहाँ पहिला देखाउनु अनि हात नाम बोलाउँछु है।
अनि यो मेरो के अरे पोहोर यहाँनिर दुख्थ्यो सिस्टर, अनि गण्डकीमा जाँदाखेरि कलेजोमा बोसोको मात्रा देखियो भन्नुभएको थियो।
मिसिनले सफा गर्नुपर्छ है, मिसिनले सफा गरेर भइसकेपछि त्यसपछि दाँतहरू यो ठुटो जुन बाँकी छ नि त्यो ठुटोहरू चाहिँ निकाल्नु पर्यो है। अनि त्यसपछि दाँत भर्नु पर्यो है, भर्नु पर्यो। यता कुनै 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 त जरैदेखि उपचार पनि गर्नुपर्ने छ है। यताको एक्सरे गरेर जरैदेखि उपचार चाहिँ गर्नुपर्ने हुन्छ है।
शरीरमा केही समस्या कुनै रोग भइदियो भने तपाईँले त त्यतिखेर अपरेसन गर्न गाह्रो हुन्छ। अहिलेको शरीर स्वस्थ छ, अपरेसन गर्दा फरक परेन। त्यसको लागि त्यो गर्नु पऱ्यो, एउटा पानी जाँच गरेर निकाल्नु पऱ्यो यसको। अहिलेको लागि तपाईँको जुन घाँटीमा भन्नुभयो नि समस्या, त्यसको लागि एउटा औषधि।
अफ भयो।
उता गाइनो औषधि पिडी अनि बाल त्यहाँ जाऊ।
बेला बेला फैनम बिसी पनमदी छेर्दिमदी।
सेकेन्डमा
के
उता कुनामा।
नाक कान घाँटी देखाउनु छ? नाक कान घाँटी पनि हो, नाक कान घाँटी देखाएर आउनु यहाँ छ।
छेउमा है, छेउमा है। अब यो सेकेन्डमा जाने।
मेसिनले सफा गर्नु पर्यो, ब्रसले मात्र होइन कि मेसिनले सफा गर्नुपर्छ है। मेसिनले सफा गरेर भ्याइसकेपछि अनि त्यसपछि दाँतहरू यो टुटो जुन बाँकी छ नि